पछिल्लो 24 घण्टामा नेपालमा थप 1207 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरिका विभिन्न प्रयोगशालाहरूमा 10,019 जनाको PCR परीक्षण गर्दा थप 1207 जनामा संक्रमण पुष्टि भएको हो। यसैसँग नेपालमा कुल कोरोना भाइरस संक्रमितहरूको संख्या 71,821 पुगेको छ। उनीहरूमध्ये 467 जनाको मृत्यु भएको छ भने निको हुनेहरूको संख्या 53,013 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै काठमाडौँ उपत्यकामा 724 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। जसमध्ये काठमाडौँ जिल्लामा 583, ललितपुरमा 78 र भक्तपुरमा 62 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै मोरङमा 78, रूपन्देहीमा 73, बाँकेमा 30, दाङमा 28, पर्सामा 24, सुनसरीमा 23, काभ्रे र मकवानपुरमा 17 17, सिन्धुली र डोटीमा 15 15, अछाममा 13, चितवनमा 12, सप्तरीमा 11, कास्की र नवलपरासीमा 10 10 तथा झापा, धादिङ, रामेछाप र बर्दियामा 7 7 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। रौतहट र रोल्पामा 6 6, गुल्मी, प्युठान र दार्चुलामा 5 5, धनुषा, बारा, सर्लाही, सिन्धुपाल्चोक, तनहु र स्याङ्जामा 4 4, गोर्खा, कपिलवस्तु र पाल्पामा 3 3, भोजपुर, नुवाकोट, अर्घाखाँची र बझाङमा 2 2 तथा उदयपुर, सोलुखुम्बु, महोत्तरी, सिराहा, दोलखा, नवलपुर, लमजुङ, बागलुङ, सल्यान, कञ्चनपुर र बैतडीमा एक एक जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध प्रदर्शनमा उत्रिएकाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। माइतीघर मण्डलामा मध्याह्न भेला भएर प्रदर्शन गरेका युवाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रदर्शनकारीहरूले बोकेको प्रधानमन्त्री ओलीको तस्बिर अंकित पोस्टरमा सच्चा ओली सडकमा, नक्कली ओली बालुवाटारमा लेखिएको थियो। प्रदर्शनमा उत्रिएकाहरू डाक्टर गोविन्द केसीका समर्थकहरू हुन्। डाक्टर केसीको माग सम्बोधन गर्न सरकारलाई दबाब दिने उद्देश्यले प्रदर्शन गरेको उनीहरूले जानकारी दिएका छन्। चितवन राष्ट्रिय निकुञ्जले नरभक्षी बाघ नियन्त्रणमा लिएको छ। भरतपुर महानगरपालिका 13 बेलसहर सामुदायिक वन क्षेत्रमा रहेको उक्त बाघलाई निकुञ्जले शनिबार साँझ नियन्त्रणमा लिएको हो। वनमा घाँस काट्न गएका स्थानीय 63 वर्षीय जन्हु महतोलाई शनिबार बिहान बाघले आक्रमण गरेर शवलाई समेत नछाडेपछि बाघ नियन्त्रणमा लिएको हो। निकुञ्जका सूचना अधिकारी अशोक रामले आक्रमण गर्ने अन्दाजी 10 वर्षको भाले बाघलाई 5 घण्टाको प्रयासपछि साँझ नियन्त्रणमा लिएको बताए। निकुञ्जका हात्ती कर्मचारी, सेना तथा प्रहरीको प्रयासमा बाघलाई नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्रीका निजी चिकित्सक एवं त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान IOM की डिन डाक्टर दिव्या सिंह शाहलाई कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। कोरोना भाइरससँग मिल्दोजुल्दो लक्षण देखिएपछि उनले PCR टेस्टको लागि स्वाब दिएकी थिइन्। शनिबार रिपोर्ट पोजिटिभ आएको र होम आइसोलेसनमा बसेको जानकारी प्राप्त भएको छ। काभ्रे पलाञ्चोकमा विद्यालय सञ्चालन गरी पठन पाठन सुरु गरिएको छ। कोरोना भाइरस महामारीको संक्रमण जोखिमको सम्भावनालाई मध्यनजर गर्दै लामो समयदेखि बन्द रहेका जिल्लाका विद्यालय बिस्तारै सञ्चालनमा आएका हुन्। जिल्लाको पाँचखाल नगरपालिका, तेमाल र रोसी गाउँपालिका लगायतले कक्षा सञ्चालन गरी पठन पाठन सुरु गरेका हुन्। काभ्रे पलाञ्चोकको पाँचखालले सोमबारबाट, तेमालले मंगलबार र रोसीले बुधबारबाट सामुदायिक तथा निजी विद्यालय सञ्चालनमा आएको जानकारी प्राप्त भएको छ। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा कोलकाता नाइट राइडर्सले सनराइजर्स हैदराबादलाई 7 विकेटले हराएको छ। अबुधाबीको मैदानमा हैदराबादले कोलकाता सामु 143 रनको लक्ष्य दिएको थियो। सो लक्ष्य कोलकाताले 18 ओभरमा 3 विकेट गुमाएर भेटायो। कोलकाताको जितको हिरो शुभमन गिल बने। उनले 62 बलमा not out 70 run बनाएका उनी म्यान अफ the match बने। इयान मोर्गनले 29 बलमा not out 42 run योगदान गरेका थिए। कप्तान दिनेश कार्तिकले पनि कुनै कमाल गर्न सकेनन्। उनले खाता नै खोल्न सकेनन्। उनी राशिद खानको बलमा LBW भएका थिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले कोभिड-19 को जोखिम कायमै रहेकोले केही समय विद्यालय खोल्न भन्दा वैकल्पिक सिकाइ प्रणालीलाई प्राथमिकता दिन आग्रह गरेका छन्। शिक्षा पत्रकार समाजले आयोजना गरेको वैकल्पिक सिकाइको कार्यान्वयनमा सञ्चार माध्यमहरूको भूमिका विषयक भर्चुअल छलफलमा मन्त्री पोखरेलले शिक्षालयमा संक्रमण देखिएमा त्यसलाई नियन्त्रण गर्न कठिन हुने भएकोले हाललाई सूचना सञ्चार र प्रविधिको प्रयोगमा आधारित वैकल्पिक सिस्टममा जोड दिन आग्रह गरेका छन्।
विश्वभरिमा कोरोना भाइरस संक्रमितहरूको संख्या 3,30,53,138, निको हुनेहरूको संख्या 2,44,05,921 र मृत्यु हुनेहरूको संख्या 9,98,716 पुगेको छ। भारतमा कोरोना भाइरस संक्रमितहरूको संख्या 59,90,581, निको हुनेहरूको संख्या 49,38,688 र मृत्यु हुनेहरूको संख्या 94,534 पुगेको छ। नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या 71,821, निको हुनेहरूको संख्या 53,013 र मृत्यु हुनेहरूको संख्या 467 पुगेको छ। कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। यस्तै ताजा अपडेट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।